साथीहरू, स्वागत छ मेरो नयाँ भ्लगमा तपाईहरुलाई। म चाहिँ अहिले छु जल्पामा, जल्पा पाल्पा। अनि आज चाहिँ हामी त्यो डाँडामा घुम्न जाँदैछौँ। त्यहाँ चाहिँ गुफा छ अरे, एकदम रमाइलो गुफा। त्यहाँ गुफाभित्र चाहिँ गाईको थनहरू अनि कृष्ण भगवानको मूर्तिहरू सबै बनेको छ अरे। आज चाहिँ हामी जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सिमरन र म जाँदैछौँ। यता सिमरन पनि रेडी छन्। ल अब हामी चाहिँ जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। अब यहाँदेखि सर जाँदैछौँ। यतातिर यस्तो पहाड छ।
लगाएको त पनि भएन,
यहाँ चाहिँ पहिला पहिला एकदमै ठुलो पानी आउने गर्थ्यो। अहिले चाहिँ यो पुरा बाटोले बाटो बनाएर अब त बर्खा पनि गइसक्यो। अनि अहिले चाहिँ पानी सुकेछ। यस्तो गहिरा छ यतातिर, लुच्चे गहिरा भन्छ यसलाई। यतातिर सब पहिरो खसेर यस्तो छ साथीहरू, बिजोग छ बिजोग।
हामी चाहिँ यता गाउँतिर आइपुगिसक्यौँ।
नहल्लाएर है त्यो घरहरूको। यो चाहिँ यो ठाउँलाई के भन्छ अरे?
मुढेखरा।
मुढेखरक। ल हेर्नुहोस्, मुढेखरकको घर उता।
यतातिर चाहिँ घाम लगाएर एकदम रमाइलो छ। हाम्रोतिर चाहिँ घामै लागेन।
कता देखायो भने कता देखा, यता देखा बाटो सर्लक्क छ।
यताको बाटो पनि लास्टै अप्ठ्यारो छ। यता चाहिँ गहिरो छ, फेरि अर्को गहिरो आयो
यहाँबाट मासतिर हो
उताबाट।
क्या थली।
यो माथि गहिरोमा चाहिँ यो खोल्सामा चाहिँ हामी पहिला पहिला पानी लिन आउँथ्यौँ। हाम्रो
उताबाट हो अरे, यहीँबाट हो कि हो?
उताबाट हो के।
उताबाट हो। तिम्रो दिमाग खराब भएको छ क्या?
म त यहाँबाट यस्तो माथि भयो चाहिँ मान्छे बाटो त
ल घर
त्यतिकै सक्नुहुन्न र।
त्यसलाई बन्द गर, मैले बनाउने हो।
गाइज हामी चाहिँ बाटो भुलेर फेरि फर्केर यतातिर आउँदैछौँ। गर्न त गर्दैन,
कोही पनि जान्ने के हो क्या
पहिला पहिला जान्थ्यो के अरे, आजकल त कोही जान्न क्या हो कि। के हो डर लाग्छ।
त्यहाँसम्म अप्ठ्यारो छ कि यहाँबाट त राम्रै छ कि बाटो त ठिक छैन हेर।
एक्लै लैजाने क्या,
एक्लै लगेर के गर्ने हो र, कता राख्ने हो?
कता नहेरिकन हालेको र नगर।
ऊ त्यहाँसम्म हेरौँ के रे, भएन भने यसलाई लिएर मनै छ।
बाटो खतम छ साथीहरू।
यता चाहिँ लास्टै कस्तो छ?
बाटो त त्यहाँ त्यहाँ त खतम रहेछ क्या हो, ऊ त्यहाँ राख्नुपर्छ त्यो
कहाँ?
पुरै खोले रहेछ कि पानीले। ऊ त्यो त झन् जाँदै छैन कि बाटो हेर त।
ए सब पहिरो गयो त। अब यता लाँदा कसरी हो लाने फर्किँदाखेरि? गाइज हामी चाहिँ बल्ल बल्ल यो डाँडामा आइपुग्यौँ।
ओके गाइस, हामी यहाँभन्दा उता बाइक लान मिल्दैन, बाटो चाहिँ लास्टै छ, तपाईँले देख्नुभयो होला। बल्ल बल्ल यहाँसम्म ल्याएँ, अब बाइक यहीँ राखेर जाँदैछौँ। बाटो अगाडिको तपाईँलाई देखाउने नै छौँ। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ बाटै छैन, यस्तो छ गरिदिएको हो। पारी पारी गाउँहरू यस्तो छ, अनि यता यस्तो छ। यो चाहिँ मुढीखरा के के हो भन्थे नि, त्यही हो। अनि चाहिँ ल हेर्नुहोस्, यस्तो पहिरो गइरहेछ, बाटो चाहिँ छैन साथीहरू, त्यही भएर यता चाहिँ बाइक ल्याइएन। त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ। ल हेर्नुहोस् यस्तो छ बाटो, अब यस्तोमा कसरी बाइक ल्याउने? ल हेर्नु त, पुरा पुवाल पुवाल बनिरहेछ बाटो, पुरा चिरा चिरा परेर यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ बालुवा निस्किन्छ, बालुवाहरू एकदम बेचे यहाँको मान्छेहरूले, अझै पनि चाहिँ बालुवा एकदम निस्किन्छ, बालुवा खाने भनेर चिनिएछ अहिले चाहिँ यो जाल्पा। ल हेर्नुहोस् है साथीहरू, यसरी पहिरो गइरहेछ, यस्तो पहिरो गइरहेछ बाटोहरू। अब यस्तोमा बाइक कसरी ल्याउने? त्यही हो साथीहरू, नेपालमा अलिअलि भएको बजेट अलिअलि माथिल्लो तहका मान्छे, माथिल्लो तहकाले ल्याप पार्छन्, अलिअलि बचेको अनि गाविस वडासम्म आउँछ। अनि यस्ता यस्ता बनाएर ल हेर्नुहोस्, यस्तो यस्तो बनाएर अनि पैसा बर्बाद पार्छन्। अनि यसलाई अब निरन्तरता यसो स्याहार सुसार गरे पो अनि यसको अर्थ छ त। ल हेर्नु त बाटोको हालत यस्तो छ। नेपाली जनताहरूले तिरेको कर चाहिँ यस्तो भयो, यस्तैमा लगाइरहेछन्। ल हेर्नुहोस् कसरी देश विकास हुन्छ। ल हेर्नु त बाटोको हालत यस्तो छ, के भन्ने साथीहरू। विदेशमा जान्छन् साथीहरूले, नेपाली दाजुभाइहरूले कमाउँछन्, अनि कति रेमिट्यान्स आएको छ भित्रेछ, नेपाली जनताहरूले खाइ नखाइ कर तिर्छन्। अनि कर उठाएर चाहिँ यस्ता डाँडा पाखा खन्छन् अनि बजेट भ्याउँछन्, अनि देश विकास कसरी हुन्छ त? हामी चाहिँ आइपुग्नै लाग्यौँ साथीहरू, यतातिर छौँ। अलिक जङ्गल छ एकान्त के, एकदमै जङ्गल छ, एक्लै त आउन डरै लाग्छ, यता बाघ साग पनि लाग्छ अरे भनेको सुनेको थिएँ। अनि यहाँदेखि यस्तो जाने हो हामी उता। अनि ओ पारी गाउँ हामी उहाँदेखि आएको हो। अहिले चाहिँ यो घामले गर्दाखेरि अलिक क्लियर देखिएको छैन, अब अगाडि बढौँ है त। अब यहाँदेखि सर जाने हो, पुरा जङ्गल जङ्गल छ।
दाउरा काटेको होइन पुरै।
कि यता सबै दाउरा काटेको रहेछ कि, पुरा जङ्गल छ है साथीहरू यता। यहाँ चाहिँ रातो माटो पाइने रहेछ साथीहरू, घर सर लिप्नको लागि। ल हेर्नुहोस्, अरूले यहीँदेखि लिएर जाने रहेछन्। त्यो कोन्द्रो देख्नु भएको छ नि, त्यहाँ सबै खनेको हो, खनेर लिएर गएको माटो लिन यहाँसम्म आइपुग्ने रहेछन्।
खरानी खाइदिएछ होइन यहाँ ल्याएर पुरै
ए स्यालले ल हेर्नु साथीहरू, पुरा भुत्ला भुत्ला गराएको छ यहाँ। कुखुरा ल्याएर कसको खाएछ, कसको भ्याइदिएछ कुखुरा साथीहरू। यस्तै छ, बुढाबुढी चाहिँ घुम्ने छ। त्यही हो साथीहरू, यतातिर आउनुभयो भने यो ठाउँमा आउनु होला, रमाइलो छ। मान्छेहरू टाढा टाढादेखि आउँछन्। साकिने के भन्छ अरे यो गुफालाई, साकिनेको छेउमै पर्छ। हामी चाहिँ साकिनेदेखि यता छेउछेउको डाँडै डाँडा आउँदैछौँ। अनि यो ठ्याक्कै नाम चाहिँ थाहा भएन, तर जाल्पा आएर चाहिँ गुफा भनेर भन्ने हो नि सबैले बताइदिन्छन् है त। अब यस्तो छ अगाडि, यस्तो छ साथीहरू, जङ्गल जङ्गल, घाँस चाहिँ बवाल रहेछ। बाटो पनि हेर्नु त पुरा घाँस घाँस छ। यतिको बाटो पनि थिएन कि अघि त्यो बाइक ल्याउनलाई। त्यही हो, अब त्यता खेती गर्ने रहेछन्, म तपाईँलाई देखाउँछु। ओके साथीहरू, अब हामी चाहिँ आइपुग्न आइपुग्न आँट्यौँ। यहाँदेखि अब थोरै उता जानुपर्छ, यहाँदेखि कुना कुना। अनि ल हेर्नुहोस्, यस्तो जङ्गलको बिचमा पनि यहाँ बस्ती गाउँ केही पनि छैन, तर पनि यस्तो खेती गरेर यहाँ चाहिँ तोरी छरेको रहेछन्। कति रमाइलो गराएर राखेको छन्। जे होस्, उहाँ तपाईँले देख्नु भएको छ, अब लगभग आइपुग्न लागिसक्यो। ल यहाँ बाटै रहेनछ, यता तलबाट हिँड न, सर्प सर्प होला, बारीको छेउछाउबाट हिँड न। त्यही हो साथीहरू, ल हेर्नु त बाटो पुरा यस्तो भएको छ, सर्प सर्प होला के होला, त्यही भएर हामी बारीको छेउछाउ कुना बाटो हिँडिरहेछौँ। यस्तो छ पुरा बारीहरू यताउता गरिरहेछन् यहाँ पनि। जे होस्, नेपालीहरूले चाहिँ चान्स पाए डान्स गर्छ भनेको यही हो। ल हेर्नुहोस्, घरको वरिपरिको सबै बारीहरू खेतहरू बाँझो छ, तर कोही कोहीले चाहिँ यस्तो जङ्गलको बिचमा पनि यस्तो गराएर रमाइलो गराएर ल हेर्नु त तोरी छरेको रहेछ। यस्तै छ साथीहरू, अब लगभग आइपुग्न लागिसक्यौँ हामी। पनि बनाइदिएछ है साथीहरू, बारीको छेउछाउदेखि यस्तो अब आइपुग्न लाग्दाखेरि प्लास्टर गरेर यति चाहिँ बाटो बनाइदिएको रहेछन्। सिँढी अब यहाँ चाहिँ अलिअलि सिँढी छ, दुई चारवटा सिँढी चढ्दैछौँ हामी चाहिँ। ल हेर्नु है, मन्दिर आइपुगिसक्यो।
कस्तो बनाएको नि।
पहिला हामी आउँदा चाहिँ यहाँ केही थिएन भन्दा पनि ठिकै थियो, तर अहिले चाहिँ अझै राम्रो गराएको रहेछन्। यही हो साथीहरू, फाइनली हामी चाहिँ आइपुगिसक्यौँ गुफा प्रवेशद्वार गरे। ल हेर्नुहोस् है त, गुफा प्रवेश गर्ने द्वार यही हो। यहाँदेखि चाहिँ चाबी चाहिँ हामीसँग छैन, अनि प्रवेश यहाँदेखि हुन्छ। अनि उता चाहिँ पानी टङ्कीहरू फुलहरू रोपेको छ, त्यो पनि देखाउँछु मैले तपाईँहरूलाई अहिले। हामी चाहिँ यहाँदेखि गुफा हो, अनि यहाँदेखि तल जाने हो, तर एक्लै चाहिँ जान सकिन्न है साथीहरू। यहाँ म चाहिँ फुल चढाउन जाँदैछु मेरो काकालाई। घन्टी पनि ल्याइदिएको छु। जय माता रक्षा गरोस्।
ल यही हो साथीहरू। अब यताको सिन चाहिँ तपाईँलाई म देखाउन जाँदैछु। ल हेर्नुहोस्, फुल रोपेर चाहिँ यति रमाइलो राम्रो छ। ल यता चाहिँ यस्तो पानको पात बनाएको रहेछन्। टाढाबाट अलि राम्रो देखिन्छ, यहाँ टाढाबाट देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है त। अनि अगाडि चाहिँ यस्तो छ, पानी पिउने सुविधा पनि छ। ल हेर्नुहोस्, पानी पिउने सुविधा पनि बनाइदिएको रहेछन्। यहाँ चाहिँ सानो प्रतीक्षालय रहेछ, सायद घुम्न आएर अनि यहाँ फोटोसोटो खिच्ने होला। अब म चाहिँ धेरै उता गइनँ, तपाईँहरूलाई यस्तो छ देखाएँ मैले। अनि अरू के छ अरू देखाउनु पर्ने जस्तो चाहिँ यस्तै छ साथीहरू, यही हो। अनि चट्ट यता चाहिँ तिर्खा लागेमा पानी सानी पिउने, अनि यहाँ एकछिन आराम गर्ने, अनि गुफाबाट भित्र जाने। हामी चाहिँ गएनौँ किन भन्दा चाबी पनि छैन, गुफाभित्रको चाबी पनि छैन साथीहरू। अनि फेरि चाबी खास गरी उतैदेखि त्यो के भन्छ अरे एउटा गाउँ तपाईँहरूलाई सुरुमा देखायौँ नि, अनि त्यहाँ कुनै घरमा त्यहाँ चाबी राखेको हुन्छ, अनि चाबी मागेर अनि भित्र दर्शन गर्न जानुपर्छ। हामीले चाहिँ चाबी ल्याएनौँ, अनि दुईजना मात्रै। अनि भित्र चाहिँ एकदम अँध्यारो छ, डर पनि लाग्छ। त्यत्तिकै पहिला पनि म गएको छैन, तर यहाँ जाने मान्छेहरूलाई चाहिँ गाईको थनहरू जस्तो अनि गणेश भगवानको मूर्ति अनि कृष्ण भगवानको मूर्ति बने जस्तो छ भनेर भनेको थिएँ। तर यहाँ चाहिँ छ गरे। तपाईँलाई मैले नजिकबाट देखाएँ भित्र चाहिँ कस्तो छ भनेर। साथीहरू यस्तै छ। ल हेर्नु है, भित्र चाहिँ एकदम अँध्यारो छ, अँध्यारो छ। ल हेर्नुहोस् यस्तो छ। सर के हो, सर गुफा प्रवेशद्वार यस्तै छ साथीहरू। कुनै दिन यहाँ चाहिँ म पुरा टिममा आउँछु, ग्रुपमा आउँछु, अनि त्यसपछि दुई चारजना साथीहरूलाई लिएर आएर अनि चाहिँ यो गुफा तल गइयो भने त्यो पनि मैले तपाईँलाई भ्लग बनाएर देखाउँछु। तपाईँहरूलाई चाहिँ म यता यता टाढा टाढाको भ्यू देखाउँदैछु। यो चाहिँ तपाईँहरूले देख्नु भएको छ, यो चाहिँ तल्लो झेर्दी हो। अनि ऊ पारी देख्नु भएको छ, यो चाहिँ ताउ हो। अनि उहाँ तल तल देखिराख्नु भएको छ तपाईँहरूले, त्यो चाहिँ पूर्व खोला हो। ल हेर्नुहोस् साथीहरू, यस्तो छ, यस्तो छ। सिमरनले उता टिकटक बनाउँदैछन्। यस्तो छ साथीहरू। ऊ त्यो पर देख्नु भएको छ तपाईँहरूले सेतो सेतो, अनि त्यो चाहिँ ताउ हो। अनि यो पारीको यो डाँडाको गाउँ फेरि तल्लो झेरेदी हो। अनि यो पारी पारी देख्नु भएको छ तपाईँहरूले, यो तपाईँले पारी पारी देख्नु भएको छ नि, यो चाहिँ पिलुवा सिलुवा जप्काडी त्यस्तै त्यस्तै भन्छ। त्यो बाटो रामपुर जान मिल्छ त्यो बाटो। अनि उहाँ तल देख्नु भएको छ नि, त्यो चाहिँ पूर्व खोला है, गाउँपालिका, हाम्रो गाउँपालिका त्यही हो है। ओके, त्यही हो साथीहरू, मैले चाहिँ पुरै तपाईँहरूलाई देखाइसकेँ। अब सिमरनलाई एउटा दुईवटा टिकटक बनाइदिने गरेँ। सिमरनको टिकटक आइडीमा गएर फलो गरिदिनु होला, यहाँ बनाएको टिकटकहरू पनि हेरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले यस्तै यस्तै नयाँ नौलो यो हाम्रो गाउँठाउँमा लुकेर बसेको यस्तो यस्तो ठाउँहरूलाई मैले चाहिँ अगाडि पनि देखाउने प्रयास गर्छु। मैले यस्तो यस्तो भिडियो हालिराख्छु। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, अनि लाइक पनि गर्न नभुल्नु होला। अब चाहिँ म उसको लागि, सिमरनको लागि एउटा दुईवटा टिकटक बनाउन जाँदैछु। उसको आइडी सिमरन छ, सिमरन गैरे, अनि गएर फलो गरिदिनु होला। सिमरन सानु, सिमरन सानु छ गरे, अनि आइडीमा चाहिँ सिमरन मात्रै आउँछ। उसको आइडीलाई गएर फलो गरिदिनु होला, उसको टिकटक पनि हेरिदिनु होला है त साथीहरू। ल भन्दै यति भन्दै म चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अब एकछिन हामी चाहिँ घुम्छौँ अनि उसलाई एउटा दुईवटा टिकटक बनाएर अब चाहिँ हामी फर्किन्छौँ। त्यही हो, बाटोको पनि देखाइयो साथीहरू, यही हो। अर्कोचोटि चाहिँ हामी यो गुफाभित्रै गएर भ्लग बनाएर तपाईँहरूलाई चाहिँ देखाउँछौँ है त। आजको लागि यति नै। जय नेपाल।